अब अहिले डकेन्द्र सिंह थेगिमले चुनाव जितेन भने पहिचानवादीहरूले पहिचानको आन्दोलन नगरे पनि भयो, पहिचानको नाम नलिए पनि भयो भनेर भन्न थाले धेरैले। यहाँनिर चाहिँ नि अहिले सत्तामा रहेकै पार्टीहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी हैन लगायतले चाहिँ विभिन्न चाहिँ साम दाम दण्ड सबै प्रयोग गरेर चाहिँ अहिले जसरी पनि एनिहाउ चुनाव जित्ने भनेर लागिरहेका छन्।
पार्टीहरूको चाहिँ छ नि नेताहरूलाई विश्वास चाहिँ गरेन, पार्टीकोहरूले धोका पटक पटक दिन्छ, फेरि पनि दिन्छ। त्यस कारणले गर्दाखेरि हामी आफैले उठाउनुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ यो झिल्कोको रूपमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई उठायौँ। अब कोशीमा तपाईँको चाहिँ छ नि होइन सरकार फेरि पनि अल्पमतमा भइसकेको छ।
जतिखेर धरानका मेयर हर्क साम्पाङले डकेन्द्रलाई सपोर्ट गर्यो त्यसपछि डकेन्द्रको नाम चर्चामा आयो भन्छन् के, तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
यसलाई म पूर्ण रूपमा स्वीकार।
यति बेला हामीसँग हुनुहुन्छ किराँत राई यायोखाका अध्यक्ष जीवन हाताचो राई र विशेष गरी अहिले इलाम 2मा उपनिर्वाचन भइरहेको छ र पहिचानवादीहरूको संयुक्त उम्मेद्वार भनेर डकेन्द्र सिंह थेगिमलाई उठाइरहँदाखेरि किराँत राई यायोखाले कसरी भूमिका खेलिरहेको छ भन्ने कुरो हामी राख्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले उठानमै भनिहालेँ, इलाम 2मा उपनिर्वाचन भइरहेको छ र तपाईँहरूको संयुक्त उम्मेद्वार भनेर डकेन्द्र सिंह थेगिमलाई उठाउनु भएको छ। यसमा किराँत राई यायोखाले कसरी भूमिका खेलिरहेको छ सर?
सर्वप्रथम त सबैलाई सेवा नमस्कार। विशेष गरी यो 41 घटक मध्ये किराँत राई यायाखा चाहिँ 5वटा हाम्रो चाहिँ यो शीर्ष समन्वय समिति छ। त्यो समन्वय समितिको एउटा चाहिँ छ नि प्रमुख चाहिँ किराँत राई यायाखा भएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ यो चाहिँ हाम्रो 41 घटकबाट हामीले चाहिँ यो जुन प्रदेश नम्बर 1 लाई डकैती शैलीमा चाहिँ त्यहाँ कोशी नामाकरण गरियो, त्यसमा त्यही आन्दोलनको एउटा चाहिँ स्वरूपको रूपमा त्यही आन्दोलनलाई चाहिँ छ नि निरन्तरताको रूपमा हामीले यो चाहिँ छ निर्वाचनलाई पनि उपयोग गर्ने यसलाई भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। र निर्णय गरेर 41 घटक मध्येबाट तपाईँको चाहिँ छ नि विभिन्न त्यहाँ चाहिँ नि राजनैतिक दलहरू पनि छन्, सँगै चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ विशेष गरी इलामको यो निर्वाचन, इलाम निर्वाचनको त्यो निर्वाचनमा एकैजना मात्रै चाहिँ उम्मेदवार बनाउने र चाहिँ त्यो उम्मेदवार चाहिँ सबै 41 घटकको चाहिँ साझा चाहिँ बनाउने भनेर चाहिँ हामीले चाहिँ त्यो निर्णय गऱ्यौँ। र अन्तिममा गएर तपाईँको चाहिँ धेरै आकाङ्क्षीहरू हुँदाहुँदै चाहिँ त्यहाँ डकेन्द्र सिंह थेगिम जो चाहिँ छ नि यो 5वटा चाहिँ हाम्रो चाहिँ समन्वय समिति मैले भने उहाँहरूको चाहिँ किराँत उहाँहरूको चाहिँ नि 1 नम्बर प्रदेश नामाङ्कन अभियान समिति भन्ने छ र किराँत धर्म तथा साहित्य उत्थान पनि हो उहाँको। र उहाँलाई चाहिँ त्यहाँ पुरानो त्यहाँको चाहिँ एउटा हेडमास्टरदेखि लिएर लामो समयसम्म चाहिँ उहाँ चाहिँ नि बिनी पनि भएर काम गर्नुभएको, शिक्षक पनि हुनुभएको र सँगसँगै चाहिँ उहाँ चाहिँ एउटा समूहको अध्यक्ष पनि हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ हामीले चाहिँ अन्तिममा चाहिँ उहाँ एकजनालाई चाहिँ त्यहाँ उम्मेदवारको रूपमा खडा गरेको छौँ।
बिनी
र हाम्रो किराँत राई यायाखाको भूमिकाको कुरा गर्न पर्दाखेरि किराँत राई यायाखाको चाहिँ एउटा पहिलो कुरो त एकजना जसरी चाहिँ 41 घटक संस्थाबाट एकैजना बनाउने सन्दर्भमा चाहिँ त्यत्तिकै चाहिँ हाम्रो भूमिका रह्यो। त्यस पछाडि चाहिँ अरू भूमिकाहरूमा जस्तै अब अहिले हाम्रो चाहिँ त्यहाँ चाहिँ 2जना उपाध्यक्षज्यू अनि एकजना महासचिवज्यू अनि चाहिँ उपमहासचिव एकजना अस्ति गएर फर्किनु भएको छ। त्यसपछि अर्को 2जना उपमहासचिव अनि इलाममा चाहिँ नि त्यहाँ एकजना चाहिँ हाम्रो चाहिँ इलाम निवासी नै चाहिँ त्यहाँ चाहिँ नि उपमहासचिव हुनुहुन्छ, उहाँ चाहिँ नि कृष्ण खालिङ राई हुनुहुन्छ र उहाँले चाहिँ एकदम चाहिँ त्यो एउटा सचिवालयको चाहिँ मेन उहाँ संयोजकको रूपमा त्यहाँ रहनुभएको छ। र इलाम किराँत राई यायाखा इलामका चाहिँ अध्यक्ष पुष्प राई लगायतले चाहिँ त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ त्यहाँ चाहिँ त्यो विभिन्न सभाहरूदेखि लिएर त्यहाँ चाहिँ यसरी घर दैलो कार्यक्रमदेखि लिएर यस्तो कुराहरूमा चाहिँ उहाँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ। र हामी चाहिँ यहाँ केन्द्रमा बसेर एउटा चाहिँ छ नि होइन म लगायत चाहिँ एउटा त्यहाँ एउटा टिम बनाएको छौँ र त्यो टिमले चाहिँ केही चाहिँ थोरै थोरै चाहिँ नि त्यहाँ लाग्ने खर्चहरू चाहिँ यही कार्य समितिहरूभित्रबाट विशेष गरी चाहिँ उठाएर र अरू घटकहरूबाट पनि उठाएर त्यहाँ चाहिँ हामीले चाहिँ छ नि होइन आर्थिक पनि एउटा सङ्कलन गरिराखेको छौँ। र आर्थिक त्यस्तो तपाईँको चाहिँ भयङ्कर छैन होइन, एउटा सामान्य चाहिँ तपाईँको चाहिँ नि वडाको चुनाव जति पनि नउठेको अवस्थाहरू छ। त्योभन्दा बाहेक चाहिँ तपाईँको चाहिँ नि अहिले इलाम निर्वाचनको चाहिँ त्यो कोही त्यहाँ घर दैलोमा लाग्ने र कोही चाहिँ छैन तपाईँको चाहिँ आमसभा चाहिँ सञ्चालन गर्ने चाहिँ किराँत र यायाखाको भूमिका रहेको छ।
पक्कै पनि सर, यहाँले खर्चको कुरा पनि जोड्नुभयो र खर्चकै कुरा गर्दाखेरि यहाँ स्थापित भनिएका इस्टाब्लिस पार्टीहरूले पनि करोडौँ करोड यानि कि दसौँ करोडसम्म चाहिँ खर्च गर्छन् भन्ने सुन्नमा आउँछ, कहाँसम्म सत्य हो? तर अहिले पहिचानवादीको पक्षबाट उठेका उम्मेदवारलाई खर्चको कमी छ भन्ने पनि सुन्नमा आएको छ। अब के छ सर, उहाँले जित्छ भन्ने विश्वास त हुनुहुन्छ अथवा जित्ने उहाँले जित्ने आधारहरू चाहिँ के के छन् सर?
अब पहिचानवादीहरू जुन चाहिँ यो चाहिँ हाम्रो चाहिँ सामाजिक सङ्घ संस्था हो, यसमा हामीले खल्तीबाटै निकालेर हामी जो जो चाहिँ छौँ होइन यो अभियानमा खल्तीबाट निकालेर हामीले गर्ने हो। र करोडौँको त कुरा होइन, तपाईँको चाहिँ एउटा वडामा हुने भनेको चाहिँ मानौ तपाईँको चाहिँ 10-15 लाख पनि तपाईँको चाहिँ जुटाउने यहाँ गाह्रो भइरहेछ।
हजार र लाखको
सबैबाट चाहिँ हामीले आफैले चाहिँ सर होइन व्यक्तिगन्ती अब चाहिँ 5-5 हजार उठाएर चाहिँ त्यहाँ गर्ने। तर तपाईँको खर्चको हिसाबले त त्यहाँ अब सबैको चाहिँ जोड्ने हो भने त त्यहाँ अब करोडौँ कटिसक्यो होइन। तर चाहिँ संयुक्त सङ्घर्ष समितिबाट चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सामान्य विशेष गरी अब त्यहाँ चाहिँ साउन्ड बक्सहरू होइन, केही गाडीहरू, केही चाहिँ गाडीको पेट्रोलहरू यस्तो यस्तोहरूमा चाहिँ यसरी नभई नहुनेमा चाहिँ त्यो चाहिँ खर्च गर्नुपर्ने हामीले अनुमान चाहिँ नि हाम्रो चाहिँ थोरैमा चाहिँ हाम्रो चाहिँ नि थोरै एकदम चाहिँ नि बचाएर चाहिँ तपाईँको चाहिँ नि अब 30 लाखदेखि 50 लाख चाहिँ उठाउने भन्ने थियो।
हो
अब त्यो पनि तपाईँको चाहिँ सक्सेस भइरहेछ नि एउटा। र अब खर्चकै कुरा गर्दाखेरि मान्छेले अब किन्ने होइन, विशेष गरी चाहिँ कामहरू चाहिँ पार्टीहरूले गर्छन् होइन, त्यो कुराहरूमा अब चाहिँ भित्रभित्रै त्यो हुन्छ, त्यसमा छ नि होइन कसैले चाहिँ छ नि होइन नढाँटे पनि हुन्छ। तपाईँको चाहिँ छ नि विभिन्न पार्टीहरूले अब चाहिँ निर्वाचन आचार संहिताले दिएकोमा होइन त्यो देखाउने भए पनि तपाईँको चाहिँ छ नि करोडौँ खर्च, तपाईँको 10 करोड 15 करोड होइन तपाईँको 7 करोड मजाले गर्छ।
गरिरहेका छन्।
अहिले त अब इलाम र बझाङमा मात्रै यो उपनिर्वाचन भएको कारणले त सबै चाहिँ केन्द्रित भएको कारणले अझ बढी खर्च हुन्छ यहाँ। र त्यसमा अब हाम्रो चाहिँ नि छ नि माहौल एकदम राम्रो भएको छ, किनभने हामी त निरन्तर आन्दोलनमा छौँ। अब एकजना चाहिँ शहीद भइसक्नु भएको छ लाजिहाङ होइन, त्यस पछाडि तपाईँको चाहिँ नि सयौँभन्दा सयौँ चाहिँ त्यहाँ चाहिँ छ नि तपाईँको घाइते भएको छ, पुलिसको डन्डा गोली होइन, तपाईँको चाहिँ नि बारुद ऊ, त्यस पछाडि अश्रु ग्यासहरू खाएर तपाईँको चाहिँ नि त्यस पछाडि सयौँभन्दा बढी चाहिँ तपाईँको चाहिँ नि उनीहरूलाई त्यहाँ चाहिँ हिरासतहरूमा चाहिँ लिइएको छ। म आफै हिरासतमा पनि परेको मान्छे होइन। सँगसँगै तपाईँको चाहिँ गोपाल किराँती जस्तो मान्छे जो चाहिँ नि एउटा चाहिँ नेपालको चाहिँ पहिला मन्त्री हुनुहुन्थ्यो, उहाँसम्म पनि हिरासतमा चाहिँ 7 दिन पर्नु भएको छ। यस्तो यस्तो अवस्थाहरू चाहिँ छ। र यसमा अब यो आन्दोलनमा चाहिँ छ नि होइन हाम्रो चाहिँ साथहरू चाहिँ पहिचानलाई बुझेको, सङ्घीयतालाई तपाईँको चाहिँ छ नि होइन बचाउनेहरू यो सबै चाहिँ हामीसँग हाम्रो साथमा छ। र चाहिँ विशेष गरी सङ्घीयतामा तपाईँको चाहिँ अहिले जुन चाहिँ छ नि होइन सङ्घीयतामा गइराखेको छ, त्यसमा चाहिँ ठुला भनिएका दलहरू विशेष गरी तपाईँको नेकपा एमाले, नेपाली कङ्ग्रेस, त्यसपछि चाहिँ होइन नेकपा माओवादी लगायत चाहिँ छ होइन यी दलहरू तपाईँको चाहिँ एक किसिमले इमान्दार भएनन्। सुरुदेखि नै नभएको कारणले संविधान सभा चाहिँ पहिला विघटन भयो। दोस्रोमा तपाईँको चाहिँ व्यापक चाहिँ नि छ नि तपाईँको चाहिँ त्यहाँ राज्य पुनर्संरचना चाहिँ आयोग बनाएको, आफैले बनाएको आयोगले दिएको चाहिँ बहुमतले दिएको त्यो चाहिँ 14 प्रदेश र चाहिँ 10+1 प्रदेश त्यसलाई पनि नलिएर चाहिँ 7 प्रदेशमा भयो। तपाईँको नामाकरण तपाईँको गर्न सकेन। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अहिले आएर हिन्दू राष्ट्रको चाहिँ छ नि होइन कुरा गर्ने, तपाईँको चाहिँ छ नि होइन लोकतन्त्र गणतन्त्र हामीलाई ठिक भएन, राजा हुँदा पनि ठिक थियो भन्ने, धर्म त यो चाहिँ छ नि होइन तपाईँको चाहिँ धर्मनिरपेक्ष त यो त भएन भनेर चाहिँ छ नि होइन यो धार्मिक स्वतन्त्रता भनेर चाहिँ छ नि होइन हिन्दू राष्ट्रतिर लग्ने, अब यो प्रदेशको त कामै छैन, यो त साह्रै खर्चालु मात्रै भयो भनेर चाहिँ तपाईँको चाहिँ छ नि होइन सङ्घीयतालाई खारेज गर्ने, प्रदेशलाई खारेज गर्ने, हे स्थानीय भयो भइगयो नि भनेर त्यो स्थानीय तपाईँको बनिएको सङ्घीयताको आधारले बनिएको हो नि त तपाईँको चाहिँ गाउँपालिका नगरपालिका। त्यस कारणले गर्दा त्यसमा पनि तपाईँको चाहिँ छ नि होइन झालझिल गर्ने भएन। तपाईँको चाहिँ जिल्लाहरू चाहिँ छ नि होइन तपाईँको यो संविधानले चाहिँ जिल्लाहरू नै राखेको छैन, जिल्ला समन्वय समिति बनाएर बिस्तारै चाहिँ तपाईँको चाहिँ उ गर्ने के भन्छ त्यसलाई चाहिँ नि बिस्तारै चाहिँ हटाउने भन्ने छ। तर त्यो जिल्ला चाहिँ जस्तोको तस्तै राख्ने, जिल्लाको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ छ नि जिल्ला प्रमुखहरू, जिल्लाको चाहिँ त्यहाँ चाहिँ सिडिओ, तपाईँको चाहिँ नि आर्मीहरू, प्रहरीहरू, तपाईँको चाहिँ जिल्ला शिक्षा कार्यालयहरू, यस्तोहरू सबै राख्ने। यस्तो भएको कारणले गर्दाखेरि सङ्घीयतालाई तपाईँको चाहिँ छ नि होइन त्यहाँ एक किसिमले यो देशले चाहिँ छ नि होइन इमान्दारपूर्वक यो देशको अहिलेको नेताहरूले नगरेको र सँगसँगै चाहिँ अहिले हेर्नुहुन्छ भने चाहिँ हाम्रो संसद चाहिँ तपाईँको चाहिँ गठबन्धन गर्दै सरकार ढाल्दै होइन तपाईँको चाहिँ विभिन्न तरिकाले चाहिँ लोकतन्त्र बनिएको छ, तर चाहिँ पहिल्यै चाहिँ यसरी सेटिङ गरेर चाहिँ गर्ने यस्तो भएको कारणले गर्दाखेरि ठ्याक्कै सङ्घीयताको पक्षमा चाहिँ छ नि होइन र गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, तपाईँको चाहिँ संविधानको पक्षमा, धर्मनिरपेक्षको पक्षमा र चाहिँ पहिचानको पक्षमा चाहिँ छ नि हामी रहेको कारणले गर्दाखेरि आम जनताहरूले बुझिराखेको छन् कि तपाईँको चाहिँ छ नि होइन प्रतिगामीभन्दा तपाईँको चाहिँ छ नि अग्रगामी नै ठिक हुन्छ र त्यसको चाहिँ छ नि होइन लिडिङ चाहिँ अब नयाँ चाहिँ एउटा चाहिँ छ नि होइन कुनै पार्टी दल या चाहिँ कुनै चाहिँ छ नि होइन तपाईँको चाहिँ सङ्गठन समूहले गरोस् भन्ने चाहिँ त्यो पनि अभिप्रायलाई पनि छ नि होइन समेट्ने गरी चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ संयुक्त सङ्घर्ष समितिले गरेको कारणले गर्दाखेरि एउटा र दोस्रो शहीद हामीलाई गोली ताकी ताकी चाहिँ हान्नेहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ फेरि हामी पहिचानको पक्षधर छौँ भनेर फेरि ढाँट्ने, हामीलाई भोट दिनुहोस् भनेर चाहिँ ढाँट्ने होइन।
हजुर।
तपाईँको चाहिँ अस्ति चाहिँ यो भन्दा अगाडि चाहिँ पहिचानको लागि हामी गर्छौँ भनेर चाहिँ त्यहाँ चाहिँ कोशी प्रदेश नामाकरण गर्ने, यो सबै फटाइहरू चाहिँ छ नि बाहिर छाता छुल्लो भएको कारणले र माहौल चाहिँ अहिले चाहिँ छ नि होइन नम्बर 1 चाहिँ हाम्रो नै भएको कारणले गर्दाखेरि हाम्रो जित्ने आधारहरू यिनीहरू हुन्।
हजुर, पक्कै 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 पनि हरेक उम्मेदवारले हरेक पक्षले भन्ने यही हो, हामी जित्छौँ, हाम्रो जित निश्चित छ भनेर त भन्छन्। यद्यपि तपाईँले यो कुरा गरिरहँदाखेरि अथवा पार्टीहरूले भरपर्दो र विश्वसनीयता अथवा जनपक्षीय काम नगरेको कारणले अथवा पहिचानका मुद्दालाई व्यवस्था गरेको कारणले चाहिँ यो भएको भनिरहँदाखेरि अब अहिले जति पनि पहिचानको पक्षमा आन्दोलन गरिरहेका छन् उनीहरूलाई पनि धेरै आरोप लाग्ने गर्छ, कुनै न कुनै पार्टीसँग आबद्ध छन् अथवा कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन् र यो चाहिँ हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग अलग भए जस्तै उनीहरू पार्टीकै कार्यकर्ता हुन्, पहिचानको नाममा आन्दोलन गरेर यो नाटक मात्रै रचेका हुन् भन्ने आरोप लाग्ने गर्छ।
यो आरोप लगाउनेहरू विशेष गरी जस्तै नि हाम्रो आन्दोलनलाई कमजोर बनाउने, हाम्रो चाहिँ आन्दोलनहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ शिथिल बनाउने र चाहिँ सँगसँगै चाहिँ त्यो मात्र होइन कि मैले भनिहालेँ समग्र रूपमा सङ्घीयतालाई कमजोर बनाउने, समग्र रूपमा तपाईँको पहिचानलाई कमजोर बनाउने, अहिले भएका उपलब्धिहरू गणतन्त्रहरू, संविधान चाहिँ छ नि 2070 संविधान होइन 2072 को संविधानदेखि लिएर चाहिँ अहिले प्राप्त जति पनि छ नि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ यो उपलब्धिहरू, राजनीतिक उपलब्धिहरूलाई चाहिँ सकाउनेहरूले हामीले त्यसो भनेको। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले यो चाहिँ जति पनि छ नि हामी यो 41 घटकसहित चाहिँ हामीले उठाएको चाहिँ डकेन्द्र सिंह थेगिमलाई चाहिँ हामीले चाहिँ एउटा प्रतिनिधिको रूपमा चाहिँ हामीले उठाएको छौँ। पहिलो कुरो त के हो भन्दाखेरि अब यत्रो सङ्घ संस्थाहरू, यत्रो चाहिँ तपाईँको चाहिँ लिम्बनजन्य चाहिँ छ नि होइन पार्टीहरू सबैबाट चाहिँ नेताहरू ब्याक भएर उनलाई चाहिँ होइन उहाँलाई उठाउनुको कारण नै एउटा चाहिँ छ नि होइन यो चाहिँ यसमा हाम्रो चाहिँ छ नि पहिलो जित भनौँ या चाहिँ पहिलो एउटा चाहिँ विश्वास गर्ने आधार यो एउटा भयो। दोस्रो कुरो त्यहाँ चाहिँ नि तपाईँको काङ्ग्रेस, एमाले, माओवादी भन्ने छ होइन। काङ्ग्रेस, एमाले, माओवादी माथि चाहिँ प्रचण्ड, शेरबहादुर देउवा र तपाईँको चाहिँ ऊ केपी ओली मिलेर चाहिँ हुन्छ। तलको तपाईँको चाहिँ छ नि कार्यकर्ताहरूले विद्रोह गरिराखेको छन्, पार्टी छोड्ने र त्यत्तिकै छन्। अहिले सबभन्दा बढी चाहिँ छ होइन गाली गर्नेहरू चाहिँ को को आफ्नो पार्टीलाई गाली गर्ने, आफ्नो पार्टीले गलत गरिस् भनेर चाहिँ औँला उठाउने होइन, खबरदारी गर्ने, यो त तपाईँको चाहिँ छ नि होइन अहिले चाहिँ हाम्रो आन्दोलनमा देखिन्छ नि त। आफ्नै पार्टीले चाहिँ तपाईँको चाहिँ खबरदारी गर्ने, हप्काउने, कराउने, यो गलत गरिस् भन्ने होइन चाहिँ यो गर्ने कामहरू पनि भइरहेको छ। तपाईँको बाहिर गइसके पछाडि, अर्को ठाउँमा गइसके पछाडि तपाईँको चाहिँ छ होइन त्यसले गाली गरेर त यसको त छ नि होइन ऊ नै उसको त आफ्नो चाहिँ नि त्यो स्वभावै हो नि, त्यस कारणले गर्दा उसले गाली गर्न स्वाभाविक हो भन्छन्। तर आफ्नै पार्टीभित्रका चाहिँहरूले चाहिँ खुलेआम तरिकाले सामाजिक सञ्जालहरूमा, भाषण गर्ने ठाउँहरूमा, सबै ठाउँमा चाहिँ छ नि होइन गाली गरेपछि त कमसेकम चाहिँ छ नि होइन पार्टीले के विचार गर्नु पर्यो, विचार गरेन भने पार्टी चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ त्यहाँभित्र विद्रोह हुन्छ, त्यहाँभित्र तपाईँको चाहिँ छ नि होइन पार्टी चाहिँ तपाईँको चाहिँ त्यो नष्ट हुने एउटा बाटो हो।
त्यही त्यसो विद्रोह गर्न सकेनन् अथवा पार्टीभन्दा माथि उठेर पार्टीबाट राजीनामा दिएर पहिचानको मुद्दामा आउन सकेनन् भन्ने आरोप।
त्यो पुरानो आरोप हो तपाईँको चाहिँ।
ए हजुर,
पार्टीबाट तपाईँको होइन विद्रोह गरेर हिजो पनि छ नि होइन तपाईँको चाहिँ अब केही पार्टीहरू चाहिँ नयाँ बनेको छन् नि, अहिले हेर्नुहोस् न तपाईँको चाहिँ छ होइन नयाँ बनेका पार्टीहरूको चाहिँ छ नि त्यो उचाइहरू, त्यो रफ्तारहरू हेर्नुहोस् त तपाईँको चाहिँ नि उनीहरूलाई चाहिँ छ नि होइन के भन्थे हिजो चाहिँ केपी ओलीले चाहिँ छ नि होइन अशोक राईहरूले छोडिरहँदाखेरि चाहिँ हात्तीको चाहिँ छ नि होइन भुत्लाहरू झऱ्यो भन्थ्यो तपाईँको, हेर्नुहोस् होइन, तपाईँको चाहिँ अन्य ठाउँबाट त्यस्तै भन्थ्यो। त्यस कारणले गर्दा माओवादी नै अहिले चाहिँ के हो भने सुहाङ नेमुवाङलाई चाहिँ छ नि जिताउनको लागि चाहिँ निर्णय गरेर गठबन्धन गरेर जसले 10 वर्ष जनयुद्ध चाहिँ सङ्घीयताको लागि गरेको हुँ भन्छ, पहिचानको लागि गरेको हुँ भन्छ, उहाँहरूले
होइन, पहिचानका मुद्दा उठाउने नै माओवादी, तर कोशीको पक्षमा मत हाल्न लाउने पनि माओवादी, व्हिप जारी गर्ने।
हो हो मत हाल्ने माओवादी हो।
फेरि अहिले
सुहाङ नेमुवाङलाई तपाईँको चाहिँ छ नि होइन जिताउनु त
पहिचान विरोधी भनेको कथित पार्टी अनि एमालेलाई सघाउने अथवा काँधो बोकेर हिँड्ने पनि माओवादी।
हो हो हो
तर यो कागजी रूपमा मात्रै हो, माओवादीको अधिकांशको भोट चाहिँ पहिचानवादीमा आउँछन् पनि भन्छन् क्या।
पहिचानवादीहरू जो जो छन् उनीहरूले पनि विद्रोह गरिराखेका छन्। हामी सुहाङलाई किन चाहिँ होइन नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ खबरदारी गरिरहेछन् तपाईँको चाहिँ माओवादीहरूले। भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ हिजो चाहिँ पार्टीबाट चाहिँ जो जो निस्के नि, निस्किसके पछाडि उनीहरूले चाहिँ छैन त्यो पार्टीको नाम, त्यो चाहिँ छैन होइन चुनाव चिन्हहरू, त्यसमा चाहिँ छैन होइन बानी भएकाहरू चाहिँ के हो भने भोट चाहिँ त्यतै हाल्दो रहेछन् नि त। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ केपी ओली, शेरबहादुर देउवा, तपाईँको चाहिँ प्रचण्डहरू जो चाहिँ अब चाहिँ पार्टीभन्दा पनि पार्टीको अध्यक्षहरू चाहिँ हुन् होइन, सभापतिहरू हुन्, तर उनीहरू चाहिँ के हो भने एउटा गुट चलाएर बसिरहेका छन्। तपाईँको चाहिँ गुट चाहिँ गुट चलाएर अझ गुट गुटको चाहिँ तपाईँको चाहिँ छ नि त्यहाँ चाहिँ एउटा चाहिँ गठबन्धन गरेर बसिरहेको कारणले गर्दाखेरि तपाईँको चाहिँ छ नि होइन एक किसिमले चाहिँ त्यो पार्टीहरू चाहिँ के भयो भने तपाईँको चाहिँ स्खलित भइसक्यो कि त्यसले सच्चिनुपर्छ होइन, नभए तपाईँको चाहिँ पार्टी चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो कमजोर हुन्छ। र त्यसैको एउटा स्वरूप चाहिँ अब चाहिँ यो घन्टी रवि लामिछानेको चाहिँ एउटा चाहिँ छ नि विद्रोह भनौँ अथवा चाहिँ असन्तुष्टहरूको चाहिँ मतहरू हो। यद्यपि के हो भने तपाईँको चाहिँ छ नि होइन घन्टीहरू चाहिँ कोही उनीहरूको चाहिँ विचारै छैन, सिद्धान्तै छैन, गाली गरेर भ्रष्टाचार गरेर को विरुद्धमा गाली गरेर होइन अहिले भएको पार्टीहरूलाई गाली गरेर युवा युवा भनेर चाहिँ आएकोहरू छ। त्यस कारणले गर्दा फिलोसफी चाहिँ तपाईँको चाहिँ एटलिस्ट हुनु पऱ्यो। फिलोसफी चाहिँ कसको हुनु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ छ नि होइन अहिले भएको चाहिँ जति पनि व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ संरक्षित गरेर चाहिँ अगाडि बढ्ने फिलोसफी हुनु पऱ्यो। त्यस कारणले त्यो फिलोसफी तपाईँको चाहिँ रासोपामा पनि छैन र अहिलेको चाहिँ छ नि होइन तपाईँको नेताहरू शीर्षस्तरको पनि छैन, जो चाहिँ विद्रोह गर्छन् त्यसले चाहिँ नेता फाल्न पनि सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि काङ्ग्रेसभित्र तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ तपाईँको एक खालेहरूले हिन्दू धर्म भनेर भन्छन्, अर्को खालेले तपाईँको चाहिँ छ नि होइन यो चाहिँ छ नि धार्मिक यो चाहिँ स्वतन्त्रता भन्छन्, अर्कोले धर्मनिरपेक्षमा चलाउनु हुँदैन भन्छन् होइन। अब त्यो चलाउनु हुँदैन भन्नेले त्यहाँ जितिराखेको छैन। एमालेभित्र तपाईँको चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यहाँ चाहिँ पनि छ यो चाहिँ नामाकरणहरू चाहिँ हिजो हुनुपर्छ, नामाकरण चाहिँ पहिचानको आधारमा हुनुपर्छ भन्ने, त्यहाँ पनि तपाईँको केपी ओलीले हेर्नुहोस् न त्यस्तो गरेर चाहिँ माधव नेपालहरू चाहिँ बाहिर छन् अहिले, झलनाथ खनालहरू चाहिँ अर्को चाहिँ पार्टीहरू चाहिँ तपाईँको चाहिँ छ नि त्यस्तो बनेको छन्। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ तपाईँको जनसङ्ख्याहरूले मतदाताहरूले आफ्नो मतहरू चाहिँ तपाईँको चाहिँ पुरा रूपमा चाहिँ बदल्न सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि पार्टीहरूको हालीमुहाली हो। तर यो चाहिँ के हो भने तपाईँको चाहिँ करिब करिब चाहिँ निभ्न लागेको चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो ज्योति चाहिँ धेरै बल्या जस्तो हो, यस्तो तरिकाले चाहिँ तिनीहरू निभ्छन् र चाहिँ छ नि होइन तपाईँको चाहिँ अहिले चाहिँ यो युग चाहिँ तपाईँको पहिचानको युग हो, सङ्घीयताको युग हो। त्यस कारणले चाहिँ तपाईँको बुझेकाहरू, त्यहाँका चाहिँ छ नि मतदाताहरू, त्यहाँका चाहिँ छ नि होइन सबै जात जातिहरू जो सङ्घीयताको रक्षक हो, सङ्घीयताको पक्षधर हो, त्यसले चाहिँ डकेन्द्र सिंह थेगिमलाई मुढामा चाहिँ भोट हालेर तपाईँको चाहिँ जिताउँछन्।
भोट हाल्छ। हजुर, म अन्त्यतिर आउँदैछु। अहिले यस्तो पनि चर्चा छ, पहिचानवादी भनिनेहरू सबै पार्टीका भए यो देखाउने आन्दोलन मात्रै हो, तर इलाममा जुन माहौल क्रिएट भएको छ, जुन अहिले डोकेन्द्र सिंह थेगिमको पक्षमा एउटा जनलहर आएको छ, किनभने त्यहाँ 19 जना उम्मेदवार छ, स्वतन्त्र पनि धेरै छन्, अन्य स्वतन्त्रको हकमा डोकेन्द्रको जस्तो जनलहर छैन, तर डोकेन्द्र सिंह चाहिँ चारजना बिचमा प्रतिस्पर्धात्मक अथवा एकदमै कडा कडा टक्कर दिने र जित्ने सम्भावना भएको जनलहर देखिन्छ। यो हुनुको कारण चाहिँ धरानका मेयर हर्क साम्पाङ, जतिखेर धरानका मेयर हर्क साम्पाङले डोकेन्द्रलाई सपोर्ट गर्यो त्यसपछि डोकेन्द्रको नाम चर्चामा आयो भन्छन् कि, तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
यसलाई म पूर्ण रूपमा स्वीकार्दिनँ, तर आधी चाहिँ सत्य हो।
अच्छा,
किनभने नि तपाईँको हाम्रो आन्दोलन त छँदै थियो, यो देखाउने मात्रै नभएर तपाईँको चाहिँ वर्षौँ यो आन्दोलन चलिरहेछ।
हो,
तपाईँको 82 जना चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जो कोशीमा हस्ताक्षर गरेको थिए उनीहरू चाहिँ माथि आफ्नो चाहिँ होइन निर्वाचन क्षेत्रमा जान सकिरहेको छैन। केपी ओलीले तपाईँको चाहिँ झोलाघाटदेखि लिएर उहाँ चिवा भन्ज्याङको कार्यक्रम गर्दा हामीले चाहिँ घुर्मीदेखि रोकेर तपाईँको चाहिँ खोटाङमा कार्यक्रम गर्न नसकेको, तपाईँको चाहिँ ओखलढुङ्गामा माथि कार्यक्रम गर्न नसकेको, भोजपुरमा कार्यक्रम चाहिँ बाहिर गर्ने भनेर भित्र गरेको, तपाईँको चाहिँ छैन होइन धनकुटामा तल चाहिँ छैन लेगुवामा चाहिँ तपाईँको चाहिँ कुटाइ खाएकोदेखि लिएर चाहिँ त्यहाँ चाहिँ छ नि चिवा भन्ज्याङको चाहिँ हेलिकप्टर लिएर हिँड्न परेको यस्तो अवस्था छ, जसले चाहिँ छैन होइन तपाईँको चाहिँ यो सङ्घीयताको चाहिँ विरुद्धमा चाहिँ पहिला पनि बोल्थे, यो सङ्घीयताको पक्षमा एउटा पनि छैन होइन सिङ्गो पनि उनको चाहिँ छैन होइन त्यो चाहिँ योगदान थिएन केपी ओलीको। त्यो केपी ओलीले एमाले भन्ने चाहिँ एउटा चाहिँ पार्टीलाई चाहिँ पुरै चाहिँ छैन होइन सिद्ध्याउनको लागि चाहिँ पछाडि चाहिँ छैन होइन ढकेल्न खोजिरहेको छ। त्यसलाईसम्म चाहिँ रोकेको कुराहरू यो आन्दोलनहरू देखावटी रूपमा होइन। यो चाहिँ एकदम तपाईँको चाहिँ छैन होइन एकदम भित्र मनबाट तपाईँको चाहिँ चिउरा खाएर अथवा चाहिँ नखाएर गरेको यो एउटा हो।
होइन
र यसले चाहिँ तपाईँको चाहिँ छैन होइन नयाँ चाहिँ छैन होइन एउटा चाहिँ निर्वाचनमा सम्म लड्ने भयो। अब चाहिँ पार्टीहरूको चाहिँ छैन नेताहरूलाई विश्वास चाहिँ गरेन, पार्टीकोहरूले धोका पटक पटक दिन्छ, फेरि पनि दिन्छ। त्यस कारणले गर्दाखेरि हामी आफैले उठाउनुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ यो झिल्कोको रूपमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई उठायौँ। अब कोशीमा तपाईँको चाहिँ छैन होइन सरकार फेरि पनि अल्पमतमा भइसकेको छ। तपाईँको त्यहाँ चाहिँ नि 14वटा चाहिँ जिल्लामा भोलि चाहिँ छैन होइन त्यहाँ चाहिँ सरकार ढलेर तपाईँको चाहिँ यो यसभित्र खुरापात त गर्छन्, तर चाहिँ तपाईँको संविधानलाई व्याख्या गर्ने चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत भएको कारणले मध्यवधिमा गयो भने हामीले त्यहाँ हरेक ठाउँमा चाहिँ छैन होइन हामी चाहिँ निर्वाचनमा मान्छेलाई चाहिँ हाम्रो चाहिँ छैन होइन मान्छेहरू उठाउनेमासम्म चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ।
होइन, त्यहाँ त मध्यवर्तीमा जाने अवस्था आइसक्यो त।
एउटा कुरा तपाईँलाई भने अर्को अब हर्क साम्पाङ आफै पनि छैन होइन स्वतन्त्र मात्रै होइन, उहाँ चाहिँ छैन होइन एउटा चाहिँ यो सङ्घीयताको एउटा चाहिँ जुन एउटा व्यवस्था छ यो व्यवस्थाबाट उहाँ चाहिँ स्वतन्त्रबाट जित्नु भएको र उहाँको चाहिँ भनाइहरूले चाहिँ तपाईँले सुन्नुहोस् न, सही संस्कृति भन्नुभएको छ, संस्कृतिलाई चाहिँ मान्नुपर्छ है भन्नुभएको छ। त्यो भनेको के हो भन्दाखेरि पहिचान हो नि त, नेपालको सांस्कृतिक विविधता सहितको पहिचान हो नि त। सांस्कृतिक विविधतालाई यसलाई त तपाईँको चाहिँ स्वीकार्नु पऱ्यो नि। त्यस कारणले गर्दा उहाँले चाहिँ होइन पार्टीगत रूपमा चाहिँ पहिचान भन्यो भने अब कुनै पार्टीको बा भन्छ कि भनेर उहाँले चाहिँ बिम्बको रूपमा संस्कृति प्रयोग गर्नुभएको छ।
हो, संस्कृत
त्यो संस्कृति भनेको पनि पहिचान हो। त्यस कारणले उहाँ आए पछाडि थप चाहिँ तपाईँको चाहिँ एउटा उत्साह पाएको छ।
उचाइ पाएको,
त्यस कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङले मात्रै यसलाई चाहिँ गरेको भनेको पूर्ण सत्य होइन, तर हर्क साम्पाङले तपाईँको चाहिँ होइन अलिक उचाइ दिएको भनेको चाहिँ त्यो चाहिँ अर्ध सत्य चाहिँ हो।
उचाइमा पुऱ्याएको। पक्कै पनि मेरो प्रश्नको आशय पनि त्यही थियो। त पक्कै पनि यो पहिचानका पक्षमा आन्दोलन यो कुनै नयाँ नौलो होइन, यसले उचाइ पाइसकेकै थियो। किनभने यहाँ लाजियाङ जस्ताले शहादत प्राप्त गरिसकेको अवस्था र यहाँले भने जस्तै विभिन्न ठाउँमा अवरोध गरेर विभिन्न खण्ड खण्डमा चरण चरणमा आन्दोलन भइरहेको थियो र चर्चा पाएको, देशमा विदेशमा चर्चा पाइसकेको थियो। यद्यपि चुनावको हकमा अथवा यो उपनिर्वाचनका सवालमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई हुनसक्छ स्थानीयले केही चिन्थ्यो होला, तर राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चिनेको चाहिँ हर्क साम्पाङले सपोर्ट गरिसके पछाडि भन्ने आशय थियो र यो सामाजिक सञ्जालमा उठेको कुरा पनि हो। अब डकेन्द्र सिंह थेगिमले जित्ला, तपाईँकै भनाइलाई मैले लिएँ, जित्नुहुन्छ अरे चुनाव। जितिसके पछाडि अब यी पहिचानवादीहरूको एउटा संयुक्त पार्टी खुल्ला या त हर्क साम्पाङले खोल्दै गरेको पार्टीमा चाहिँ एकता होला, कसो होला सर, एउटा अनुमान पनि गरौँ न।
यो अलिकति चाहिँ यो तपाईँको स्वाभाविक पनि छ, किनभने जब चाहिँ सामाजिक सङ्घ संस्थाहरूले चाहिँ आफ्नो चाहिँ संस्कृतिहरूलाई रक्षा गरिरहँदा, भाषाहरूलाई रक्षा गरिरहँदा र आफ्नो पहिचान चाहिँ छैन कमसेकम प्राप्त गर्नुपर्छ, हिजो खोसिएका पहिचानहरू चाहिँ छैन होइन फिर्ता गर्नुपर्छ भनेका चाहिँ तपाईँको चाहिँ छैन होइन यो सामाजिक सङ्घ संस्थाले भनिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ छैन होइन केही पनि होइन भन्ने ठान्ने, अनि त्यस पछाडि चाहिँ छैन जनताको माझमा चाहिँ छैन झुक्क्याउने, अनि रातारात चाहिँ डकैती शैलीमा कोशीमा छाप हाल्ने, अनि हामी कोशी पक्षमा हौँ है, उता चाहिँ छैन होइन अर्कोले हामीलाई नदिएर अथवा माथिबाट व्हिप जारी गरेर भनेर चाहिँ त्यस्तो खालको चाहिँ कुरा गर्ने। त्यो कारणले गर्दाखेरि यस्तोको विरुद्धमा चाहिँ यो चाहिँ सङ्घीयतालाई घातक हुने चाहिँ छैन होइन कुराहरू हो, यो चाहिँ सङ्घीयतालाई घातक हुने चाहिँ छ नि त्यो खालको चाहिँ छैन अभिव्यक्तिहरू हो। त्यस कारणले गर्दा हामी चाहिँ छैन होइन यो चाहिँ निर्वाचनमा जानु परेको। अब निर्वाचनमा गइरहँदाखेरि हामी अहिले स्वतन्त्रबाट गइरहेको छौँ र यो स्वतन्त्रबाट चाहिँ डकेन्द्र सिंह थेगिमले जितिसकेपछि 84को चुनाव भनौँ या मध्यवधिमा होइन भनौँ, त्यहाँ चाहिँ हामी चाहिँ छैन होइन तपाईँको चाहिँ कसरी प्रस्तुत हुने, पार्टीमा जाने कि या चाहिँ छैन स्वतन्त्रबाट चाहिँ जाने भन्ने कुरो सन्दर्भमा चाहिँ अब हिजो तपाईँको
होइन, दलीय सिस्टम भएको कारणले दलमा त जानै पर्यो, स्वतन्त्र जितेर एउटा त्यो लिन्टिङ एउटा सांसद मात्रै हुने हो अथवा त्योभन्दा अगाडि जाँदैन। दलीय सिस्टम भएको कारणले दल त खोल्नै पर्यो कि त कुनै दलमा समाहित हुनु पर्यो, या त हर्क साम्पाङले खोल्दै गरेको, हर्क साम्पाङले त अवश्य खोल्दैछ पार्टी, 100% हो त्यो त।
हर्क साम्पाङले खोल्दैछ भने चाहिँ थाहा थिएन त्यो मलाई। हजुर खोल्दैछ ए दुइटै हुनसक्छ तपाईँको चाहिँ।
हजुर खोल्दैछ।
अब दल अनिवार्य तपाईँको सकेसम्म त सामाजिक सङ्घ संस्था भएको कारणले गर्दाखेरि सामाजिक सङ्घ संस्थामा अहिले म यहाँ चाहिँ किराँत र यायाको अध्यक्ष छु होइन, तपाईँको भोलि नरहन सक्छु होइन।
हजुर
प्रेम एकतेनजी उता चाहिँ छ नि ऊको याक्थुम चुम्लुङको अध्यक्ष हुनुहुन्छ, भोलि नआउनु सक्छ। तपाईँको पार्टीको जस्तो लामो समयसम्म सामाजिक सङ्घ संस्थामा सङ्घ संस्थामा हुँदैन।
रहँदैन, निश्चित कार्यकाल हुन्छ,
त्यस कारणले गर्दाखेरि भोलिको दिनमा पनि तपाईँको चाहिँ 84को चुनावमा कसरी जाने भन्ने विषयमा चाहिँ तपाईँको गठबन्धन, गठबन्धनमा चाहिँ नि कसरी गठबन्धन गरेर जाने छलफलको विषय भयो।
छलफलको विषय रह्यो।
अब दल चाहिँ अनिवार्य र आवश्यक हो भन्ने चाहिँ छ नि, त्यस्तो भयो भने त्यो बेला अब चाहिँ छ नि होइन, अब हर्क साम्पाङको चाहिँ पार्टीमा हामी पनि जाने, उहाँले खोल्नुभयो भने, या उहाँ चाहिँ हाम्रो पार्टीमा आउने, त्यो दुइटै हुनसक्छ तपाईँको चाहिँ नि। तर भोलि अब चाहिँ छ नि होइन फिलोसफी बनाउनु पऱ्यो, दलको मेन फिलोसफी के हुन्छ, त्यसले लिने नीति के के हो होइन, पहिचान मात्रै सङ्घीयता मात्रै हो कि होइन, अरू पनि छ नि होइन, थप अग्रगामी हिसाबमा चाहिँ विकासको कुराहरू कसरी जाने त्यो सबै सोच्नुपर्ने भएको कारणले भएका संस्कृतिहरूलाई कसरी बचाउने होइन, भएका चाहिँ तपाईँको चाहिँ गढी गौडा त्यहाँ चाहिँ छ नि के गरी चाहिँ छ नि होइन बचाउनेदेखि लिएर विकास चाहिँ छ नि होइन तपाईँको चाहिँ वातावरणमै चाहिँ विकासहरू कसरी गर्ने, त्यो सहितको चाहिँ तपाईँको चाहिँ नीतिसहितको चाहिँ फिलोसफी र अग्रगामी फिलोसफी बन्यो भने त्यसमा जाने हो तपाईँको।
होइन, हो, हेरेर अगाडि बढ्छ। ओके, म अन्तिममा सर, अन्तिममा छु। अब अहिले डकेन्द्र सिंह थेगिमले चुनाव जितेन भने पहिचानवादीहरूले पहिचानको आन्दोलन नगरे पनि भयो, पहिचानको नाम नलिए पनि भयो भनेर भन्न थाले धेरैले। यहाँनिर चाहिँ नि अहिले सत्तामा रहेकै पार्टीहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी होइन लगायतले चाहिँ विभिन्न चाहिँ साम दाम दण्ड सबै प्रयोग गरेर चाहिँ अहिले जसरी पनि एनिहाउ चुनाव जित्ने भनेर लागिरहेका छन्। अब यो अवस्थामा के गर्ने, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? चुनाव पनि धेरै दिन छैन अब होइन। अब एकाथरीले राज्य सत्तामा रहेको अवस्थामा राज्य सत्ताको दुरुपयोग नगर्ला भन्न पनि सकिएन होइन। अब सामदाम दण्ड सबै चाहिँ उपयोग गर्ला। तपाईँहरूको फेरि तपाईँहरूको पहिचानको आन्दोलन चाहिँ यो पटक डकेन्द्र सिंह हार्यो भने पहिचानको आन्दोलन नगरे पनि भयो भन्छन् कि कसरी अगाडि बढ्ने होला, कस्तो रणनीति के होला, कसरी?
होइन, तपाईँको डकेन्द्र सिंह थेगिमलाई हामीले उठाउँदाखेरि पहिलो त हामीले नि मन जितिसक्यौँ। मन जित्नु भनेको सानो कुरो होइन, किनभने चाहिँ अहिले देशका साराले, देश तथा विदेशले तपाईँको चाहिँ हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूले र नेपालमा इन्ट्रेस्ट गर्ने तपाईँको चाहिँ छैन होइन, विदेशहरूसम्मले चाहिँ तपाईँको चाहिँ के हो पहिचानको आन्दोलन थियो, यत्रो ठुलो चाहिँ छैन होइन माहौल बनाइसक्यो भनेर चाहिँ एउटा त मन जितिसकेको छौँ। अब हामीले मत जित्नको लागि चाहिँ छैन होइन 15 गते चाहिँ हामीले चाहिँ सामदाम दण्डभेद हामीले छैन होइन त्यो प्रयोग गर्न सक्दैनौँ, किनभने हामीसँग चाहिँ त्यो खालको चाहिँ स्रोतहरू छैन।
हो,
तर के हो भने कमसेकम विश्वास चाहिँ छ नि मन जितेकोलाई विश्वासमा परिणत चाहिँ छ नि होइन हुन्छ भन्ने हामीलाई लाग्छ। र चाहिँ हाम्रो चाहिँ छ नि होइन सबैले चाहिँ नि जे जतिलाई चाहिँ नि छ नि त्यहाँ चाहिँ किन्ने कोसिस गरियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ छ नि होइन उनीहरूलाई चाहिँ खरिद गर्ने कोसिस गरियो, त्यहाँ चाहिँ पैसा दिन खोजियो, रक्सी खुवाउन खोजियो भने
होइन होइन, धरानका मेयर हर्क साम्पाङले भनिसक्नु भयो त डकेन्द्र सिंह थेगिमलाई उम्मेदवारी फिर्ता दिनुहोस्, तपाईँलाई राष्ट्रिय सभामा लान्छु, मेरो पार्टीको केन्द्रीय सदस्य दिन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मन्त्रीज्यूले भन्नुभयो अरे भनेर उहाँले स्ट्याटस लेखिसक्नु भयो त।
त्यो स्ट्याटस मैले हेर्न पाएको छैन होइन। तपाईँको डकेन्द्र सिंह थेगिम त तपाईँको चाहिँ छ नि होइन ऊ एक्लै उहाँको मात्रै चाहिँ छैन होइन त्यो संस्थाको मात्रै प्रतिनिधि होइन नि त, 41 घटकको त हुँदै हो, त्यसमा तपाईँको चाहिँ सबै जात जातिहरू छन्। हेर्नुहोस् तपाईँको चाहिँ छैन होइन विद्वान वर्गहरू चाहिँ छ नि जो चाहिँ हामीले भन्ने गर्छौँ बाहुनहरू चाहिँ छन् होइन बाहुनवादमा लागेर चाहिँ त्यहाँ चाहिँ छैन होइन तपाईँको चाहिँ एक किसिमले यो सङ्घीयतालाई चाहिँ यसलाई कुल्चिन खोज्छन् भन्छ। अब बाहुन त्यत्रो नेता के पो ऊहरू विद्वानहरू उनीहरूले भनेको छ नि, तपाईँको चाहिँ सुरेन्द्र केसीलाई हेर्नु, डाक्टर सुरेन्द्र केसीलाई हेर्नुहोस् होइन, उहाँले तपाईँको चाहिँ पहिचानको पक्षधरमा कुरा गर्नुभएको छ। अब अस्ति स्वागत नेपाल गएर चाहिँ छ नि त्यत्रो हाम्रो चाहिँ उमा हिँड्नु भएको छ उहाँ होइन, तपाईँको चाहिँ छ नि यो पाठकहरू हिँड्नु भएको छ।
युग पाठकहरू,
यता चाहिँ
युवराज सङ्ग्रौला, खगेन्द्र सङ्ग्रौला, यद्यपि पुण्य गौतम सहित।
खगेन्द्र सङ्ग्रौला भइहाल्यो, पुण्य गौतमहरूसम्म भनौँ न, उहाँहरू पनि एउटा चाहिँ पुण्य गौतम पनि तपाईँको चाहिँ एक किसिमको चाहिँ अभियन्तै हुनुहुने होइन, उहाँको राम्रो पक्ष नराम्रो पक्ष दुइटै छ होइन, त्यो फरक कुरो हो।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि नि हामीले नि मन जितिसकेको छौँ, मनले चाहिँ होइन सबैको चाहिँ स्टेक होल्डरको चाहिँ ध्यान जितिसकेको छ, त्यो खिचिसकेको छ तपाईँको। अब 15 गते हामी चाहिँ छ नि होइन मत चाहिँ त्यो विश्वास, त्यो जुन चाहिँ छ नि मन जितेकोलाई विश्वासमा परिणत गर्दै चाहिँ हामी चाहिँ छ नि होइन मत जित्छौँ। र मत जितिसकेपछि तपाईँको चाहिँ एक किसिमको चाहिँ थर्काइ र एक किसिमको चाहिँ गलत चाहिँ छ नि गरेछौँ है भन्ने पार्टीहरूलाई हुन्छ। त्यो सच्चिने एउटा बाटो पनि हो। लिन्ठिङ्ग तपाईँको चाहिँ एकजना हुन्छ भन्ने होइन, एकजनाले तपाईँको चाहिँ छैन होइन सत्य कुरो अन्तिमसम्म चाहिँ छैन बोल्न छाडेन भने त्यो चाहिँ छैन होइन सयौँ हजारौँले पनि गलत भएको कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सत्यमा साबित गर्न सक्दैनन्। केही समयको लागि चाहिँ उनीहरूले चाहिँ छैन होइन उनीहरूको दबदबा होला, तर चाहिँ सत्य कुरो चाहिँ सत्य हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ छैन भोलिको दिनमा चाहिँ छैन पहिचानको आन्दोलन, पहिचानको तपाईँको चाहिँ छैन होइन यो मुद्दाहरू चाहिँ स्थापित भएर जाने हो। मैले अघि पनि भने अहिले चाहिँ छैन 21औँ शताब्दी चाहिँ पहिचान तन्त्र मात्रै भनेर हुँदैन, तपाईँको समाजवाद मात्रै भनेर हुँदैन।
हजुर, म अन्तिममा बिल्कुलै अन्तिममा, अब यदि कथं कदाचित होइन दुर्भाग्य ब्याडलक डकेन्द्र सिंह थेगिमले चुनाव हार्यो भने, चुनाव जितिएन भने अब पहिचानको आन्दोलन स्थगित हुन्छ?
कहाँ स्थगित हुनु? मन जित्यौँ भनिसकेको छु, मन जितेपछि त्यो त जोडिन्छ नि, त्यस कारणले गर्दा स्थगित हुने कुरै भएन।
अनि मन जितेर मात्रै त हुँदैन होला। तर
तपाईँको हिजो चाहिँ छैन होइन कोसी
अरूले खाइस गर्ने भयो देखिस् त पहिचानको वादीहरू। अब यदि पहिचान साँच्चै पहिचान चाहेको भने जित्थ्यो डकेन्द्र थेगिमले भनेर अरूले त खिसी टिउरी गर्ने भयो नि।
होइन, नो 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 तपाईँको हिजो पनि 82 जनाले सिग्नेचर गर्दाखेरि नै होइन उनीहरूले ठाडै भनेको थिए, हिक्मत गार्गीले चाहिँ तपाईँको चाहिँ 84मा चुनाव आउँछ, जितेर चाहिँ देखाऊ, जितेर नामाकरण गरौँ न के फरक छ भनेकै थियो त। मुद्दा चाहिँ तपाईँको चुनावले मात्रै स्थापित गर्ने होइन नि, मुद्दा त तपाईँको आन्दोलनले स्थापित गर्ने हो, मुद्दा त तपाईँको चाहिँ बहसले, मुद्दा त तपाईँको चाहिँ छलफलले, तपाईँको चाहिँ आन्दोलनको चाहिँ त्यो जगमा टेकेर हुने हो। त्यस कारणले तपाईँलाई सिम्पल कुरा चाहिँ एउटा सम्झाउन चाहन्छु कि 62 63को आन्दोलनबाट चाहिँ जब चाहिँ नयाँ युग आयो नि, त्यो त तपाईँको चुनावले भएको होइन नि त। तपाईँको चाहिँ शेरबहादुर देउवालाई तपाईँको चाहिँ ज्ञानेन्द्रले थुनेको थियो होइन। त्यस्तो त्यस्तो अवस्थाहरू छ। नेपालको प्रधानमन्त्रीले चाहिँ छ नि होइन थुनी माग्दाखेरि त त्यहाँ त छैन बहुमतको त कुरै भएन त्यहाँ त तपाईँको। त्यस कारणले गर्दाखेरि नि कुनै पनि मुद्दाहरू तपाईँको चाहिँ रिभोल्युसन भन्छ त्यो रिभोल्युसन चाहिँ तपाईँको चाहिँ छ नि होइन कुनै पनि त्यो चाहिँ चुनावले हुने होइन। रिभोल्युसन भइसके पछाडि त्यसपछि चाहिँ चुनाव चाहिँ हुने हो र त्यो चुनावमा चाहिँ छैन जो जो चाहिँ त्यहाँ चाहिँ नि एक किसिमले चाहिँ छ नि होइन धोका दिन्छन्, डकैती शैलीमा चाहिँ लुट्नेमा लाग्छन्, भ्रष्टाचारमा लाग्छन्, देशलाई ध्वस्त बनाउँछन्, देशको संस्कृति एउटै बनाउनु खोज्छन्, धर्म एउटै बनाउनु खोज्छन्, एउटै चाहिँ तपाईँको चाहिँ जाति बनाउनु खोज्छन्, एउटै भाषी बनाउनु खोज्छन्। त्यस्तोलाई त छ नि तपाईँको चाहिँ छैन जनताहरूले चाहिँ कहाँ पुर्याउँछ। तपाईँ आफै हेर्नु न, पञ्चायतकालको चाहिँ कति नेताहरू कहाँ पुगिरहेको छन् होइन। तपाईँको चाहिँ के पो मन्त्री प्रधानमन्त्रीहरू चाहिँ भएको पूर्व प्रधानमन्त्रीहरू कता गएको छन्। यद्यपि लोकतन्त्र भएको कारणले अरू चाहिँ छैन लोकतन्त्रलाई स्वीकार्छौँ भनेर केही आए पनि तिनीहरूलाई चाहिँ छैन एक किसिमले चाहिँ पोजिटिभ लिँदै लिँदैनन्। तपाईँको चाहिँ गोली ठग्ने गृहमन्त्रीहरू, पूर्व गृहमन्त्रीलाई चाहिँ छैन होइन नेताहरू, त्यस्ता नेताहरूलाई चाहिँ जनताले देख्दाखेरि चाहिँ ओहो यो त एकदम राम्रो मान्छे भनेर भनेका छन्, उसकै वरिपरिको मान्छेहरूले चाहिँ उसलाई नमस्ते गर्छन्, अरूले त त्यस्तो चाहिँ घिनलाग्दो मान्छे भनेर भन्छन् नि। त्यस कारणले गर्दा सत्य र छैन होइन मन जित्नु ठुलो कुरा हो।
हस्, यहाँले आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद। सिलिचुङ टिभीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।